आफ्नो काम फत्ते गर्छ, इमान्दारीमा जहिले मर्छ। हो आफ्नो काम फत्ते गर्छ, इमान्दारीमा जहिले मर्छ। भ्रष्टाचारी र घुसखोरीको निन्द्रा हर्छ। नाम सुन्ने बित्तिकै उसको सबमा डर छ। के गाउँ के सहर उसको एउटा मात्र रहर, छड्के हान्दै हिँड्छ ऊ, उसलाई देखेर मचिन्छ कहर, मचिन्छ कहर। जहाँ जहाँ पुग्छ ऊ त्यहाँ त्यहाँ गर्छ विकास, जसरी पनि अप्ठ्यारोमा निकालेरै छोड्छ निकास, निकास। न लोभ न लालच न फकाएर फकिन्छ, न त घुर्काएर घुर्किन्छ। बुढापाकाको एउटै आस, हुनुपर्छ विकास। बजेट बचाउनेलाई लाग्छ त्रास। ऊ आयो, ऊ आयो, ऊ आयो। सर्खार को सर, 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 सर्खार को सर।
साउनी,
हजुर,
एक प्लेट मासु र चिउरा दिनु न।
त्यति मात्रै कि अरू पनि?
अहिले त्यति ल्याउनु न, पेट अघाएन भने फेरि मागौँला नि। भनेपछि लोकल भाले होइन, लोकल मान्छे सोधेको। ए भाइ, अझ यो गाउँ मैले पुरै घुमेको छैन, यसो भाइसँग घुम्न जाउँला नि। गोजीमा त छैन। मासु हेर्दा त गजब छ नि साउनी, अब खाँदा चाहिँ कस्तो होला।
ओहो, त्यहाँ पानी छ त, पानी खानुहोस् न, पानी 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 आउनुहोस् पानी।
मैले त्यही भएर त मासु नखाएको नि।
लिनुपर्छ पर्दैन, लिएर यो ल।
एकै हो त,
काट्न न यहाँ हाल्नु।
अघि पनि डबल रन आइरहेको थियो। ल यो हर्केको बुढी माइत गएदेखि चाहिँ हामीलाई यहाँ तास खेल्न रजाइँ भइरहेछ लाने हो।
ल जाओस् जाओस् यहाँ। ल मैले चाहिँ फेरि थपेँ है,
ल हानौँ हानौँ।
ल
मेरो 50।
ए हे पैसै सिद्धिसक्यो नि त।
50 हो,
खोइ काका 50 रुपियाँ सापट दिनु।
ल 50 ल।
ल
ल म 10 रुपियाँ चले।
ओहो
म पनि 10 रुपियाँ ल ल
ल म पनि 10 रुपियाँ चल्यो।
ल म चाहिँ अब फेरि राखेर सो गर्नु पऱ्यो होइन।
ल चल न।
ल मैले त हापेँ।
तैँले चाहिँ ह्याप्पी सिक्यो है, मेरो चाहिँ 50 आयो।
ए काका खै 50 रुपियाँ दिनु।
कहाँ अघि भर्खर दियो, कहाँ दिनु भर्खर गरी अघि दिएछु।
ल नि एकचोटिलाई चल्नै पर्ने भयो। अनि पैसा पनि कता राखेछु
ठुलै दाउ बजे जस्तो
लाने, मेरो जागिर गयो।
कर्मचारी भएर तास खेल्न आउँछ अनि छड्के नआएर के आउनु। ल दाइ मेरो सो गरी है।
तिमीहरूलाई अफिसमा बस्नु पर्दैन?
त्यही त यता अफिसमा बस्नु भनेको सर।
ए मेरी लानी हो नि हो, पिसाब मात्र खेर्न गएको थिएँ।
अफिसमा टोयलेट हुँदा हुँदै अरे अब मेरो टाउकोमा फेर। तिमी नि
फेस वास मात्र गर्न गएको थिएँ।
के रे, अब फेस वास होइन चाक वास गरेर बस्नु, त्यो पनि मल्लम घसेर।
5 मिनट ढिलो आएको भए के बिग्रिन्थ्यो?
चुप लाग।
होइन के रहेछ?
सर्खार को सर आयो रे भन्छन्।
Good afternoon sir.
Office बन्द गरेर तपाईहरू तिनैजना कहाँ जानुभएको थियो? वनवास जानुभएको थियो?
सर औषधि दिन गएको थिएँ sir।
Face wash I mean अनुहारको ड्रेसिङ गर्न गएको थिएँ सर।
मेरी लानी पनि हो, म पिसाबको रिपोर्ट लिन गएको थिएँ सर।
अनि रिपोर्ट खोइ?
रिपोर्ट त आएकै छैन सर, बत्ती गएर सर।
ड्रेसिङ इक्विपमेन्ट खोइ?
इक्विपमेन्ट त उतै छोड्यो सर।
अनि इक्विपमेन्ट नै बिना केले गर्नुहुन्छ ड्रेसिङ? हैनले
सर, उनीहरू आफै ल्याइदिन्छन्। हजुर आएको सुनेर 40 को स्पिडमा आएको सर।
मेरो त धड्कनै बढ्यो सर।
तिमीहरूको धड्कन मात्र होइन, कोलेस्ट्रोल, प्रेसर, सुगर सबै बढ्छ। अब तिमीहरूले के के गर्छौ सबै एक एक एक्सरे जस्तै मेरो कानलाई थाहा छ। एक एक काण्डको रेकर्ड छ मसँग, तिमीहरूको सबै थाहा छ।
सर यो जागिर गयो भने त मेरो बिहे नै हुँदैन सर।
मेरो त कुरा पनि चिनेको छैन सर।
मेरो बालबच्चा ठाडै सुकुटी हुन्छ सर।
ए तिमीहरू सबलाई आफ्नो मात्र चिन्ता छ होइन, जनताको कसैलाई परवाह छैन, जे मन लाग्यो त्यही गर्ने। हँ? निषेधित औषधि बेच्ने को? भियाग्रा कसले बेचेको भनेपछि तपाईँ?
होइन सर, कुरो अर्कै थियो।
कहाँको थियो? सिराको थियो कि धनुषाको थियो?
सर सिराको। हजुरले इन्टरभ्यूमा पास गरिदिनु भएर त जागिर पाएको सर।
भनेपछि मनेलाई भियाग्रा खुवाएर मारिसकेपछि उसको बीबीसँग रामलीला गर्ने रहर थियो?
न सर, यो त महाबवन्डर पाप हो सर। कुरो अर्कै थियो सर, म हजुरलाई भन्छु। चल के त सोझ बटिया चलले कुबटिया गे, चलले कुबटिया गे गडिए गेलो गे अंगुरिया में कांट बा गड़िए गेलो। ला ओहो, अरे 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 अरे, ल यो पहाडी इलाकामा न पान छ न ज्यान छ, तकलिफै तकलिफ छ। ल यो लोकसेवाको नियतिले मेरो पानसँग ट्रेजेडी पर्यो। अब के गर्ने, जाऊ अगाडि हेरौँ। अरे भावीजी नमस्कार।
ए नमस्ते रविन्द्र बाबु।
अब बडा पुष्ट देख्नु भएछ, पुष्टकारी जस्तै।
पुष्टकारी बनौँ कि पेडा बनौँ तपाईँलाई के मतलब?
ना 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 ना, पेडा त होइन, गुन्द पाक भन्नुभएछ। किन दाजुले केही गर्दैन?
तपाईँको दाइको कुरै नगर्नुहोस्।
किन?
दिनभरि सुत्छ, रातभरि पनि सुत्छ, कुम्भकर्ण जस्तो सुत्नै दिँदैन।
ओ किन के गर्छ त्यस्तो?
घुरेर नि।
भन्दा भन् पीडा छ नि बुढी, पीडै पीडा छ।
पीडा मलाई छैन, रक्सी नघिच भनेको होइन, सुन्दैनौ?
अब रक्सी घिचेको भएर थोरै सोडा के चिरिप्प पारे क्या बुढी।
चिरिप्प पारेर अहिले ढल्नलाई भन्दैछु है।
ढल्दिनँ ढल्दिनँ, आज त सबै ढल्ने हो क्या बुढी।
आज पनि ढल्यो भने भन्दैछु नि, म पहिला जान्छु। सबैका बच्चा बच्ची भइसके, आफ्नो बुढाको ताल यस्तो छ।
अनि त्यो बच्चा बच्ची मैले बनाएको हो त। साँच्चै आज तिमी कति राम्री देखेकी क्या।
हो, राम्री देखेकी छु म, सधैँ राम्री नै हो नि। रक्सी नघिच भनेको होइन, सुन्दैनौ? उठ उठ भनेको, उठ।
बिहानै जान्छु क्या तरकारी
ल गइरह बिहान। हरामी चढिया, रक्सीमा डुबेर आफू चाहिँ निदाउने, म मात्र तातेर के गर्नु?
ए मेरी लानी हो नि हो, होइन तिमीहरू किन भित्र, बाहिर जाऊ।
होइन, तिमीहरू स्कुल नगएर किन यता? सन्चो भएन? के चाहियो?
बेलुन।
बेलुन? कस्तो बेलुन? के त्यो त ढाल हो। होइन, तिमीहरू आफै ढाल जत्रो छौ, अनि किन चाहियो ढाल?
बेलुन बनाएर खेल्न।
हे भगवान, घोर कलियुग आयो। यो त ठुलो मान्छेले प्रयोग गर्ने हो नि। ए हामेजी, के भन्छ हेर्नुहोस्, सम्हाल्नुहोस्।
ए लानी हो, ल आऊ, म दिन्छु तिमीहरूलाई, बाहिर आऊ, बाहिर आऊ।
के हो, जर्दा पान खाने विचार छ कि क्या हो?
चुरोट जर्दा पान खाने छैन हजुर।
अनि यो रिपोर्टले त त्यही भन्दैछ।
बेलुका चाहिँ यसो अलिक चाख्ने गरेको छ हजुर, थोरै मात्र।
फेरि जमराजले पनि आफ्नो जर्दा पान खिलाइदेला नि।
अब सोझै यमलोक जाउँला नि त,
तपाईँ पनि। यसमा मैले औषधि लेखिदिएको छु, यो दिनको 3 पटक नबिराइकन खानु होला।
बिहान बेलुका दिउँसो।
अनि बाँकी चिज जहाँ औषधि लिनुहुन्छ नि, हो उहाँहरूले पनि भनिदिन्छ है।
हजुर, हस् हजुर, हस्
ल ल, अलि विचार गर्नु स्वास्थ्यलाई।
हस् हजुर, हस्।
हस् हस्। के हुँदैछ भाबीजी? आजकल सुर्ती पनि बडा चाँडै चाँडो सकिन थाल्यो। पहिला तपाईँ जस्तै प्याकेट आउँथ्यो भुक्क, आजकल त सुकुटी जस्तो आउन थाल्यो। हेर्नुहोस् भाबीजी, तपाईँलाई सम्झेर मेरो माया गरम भयो।
हुनेको हुँदैन, नहुनेको भएर के काम।
त्यही म सोचिरहेको छु, आखिर गडबडी कहाँ छ?
देखाइदु
न न न न न भाबीजी, म बेहोस भयो भने फेरि बिरामीलाई कसले हेर्छ? यस्तो गर्नुहोस् भाबीजी, तपाईँ दाजुलाई म कहाँ पठाइदिनुहोस्, म उहाँलाई एउटा दबाई दिन्छु।
के भनेको, औषधिले काम गर्छ?
अरे भाबीजी, त्यसले त भूकम्प ल्याइदिन्छ, भूकम्प। पहिला दाजुलाई त म कहाँ पठाएर हेर्नुहोस्, त्यसपछि यो क्वेसन गर्नु होला।
हुन्छ, म पठाइदिइहाल्छु।
रविन्द्र भाइ,
ओहो मने दाजु, प्रणाम, बस्नुहोस्, भन्नुहोस्।
खै अब रविन्द्र भाइले मेरो बुढीलाई के भनिदिनु भयो? अहिले नै गइहाल, स्वास्थ्य चौकी गएर रविन्द्र भाइलाई भेटिहाल भनेर पठाए। अब स्वास्थ्य चौकी आउन सकिनँ, त्यही भएर घरमै आएको।
होइन, तपाईँलाई के भएको?
मलाई के भएको छ र? म त ठिकै छु, खाएको छु, बसेको छु।
आफू मात्रै खाने, भाउजूलाई खुवाउनु पर्दैन?
उसले पनि खान्छ त, मैले भन्दा अझ धेरै खान्छ।
भात मात्रै खुवाएर हुन्छ?
मासु, अचार, चटनी सबै खान्छ। अब अरू के खुवाउनु पर्यो?
छोइला कचिला अमिलो पिरो झ्याप्प लगाएर खुवाउनु पर्दैन? अनि पो मजा आउँछ। कति रक्सीको मातमा झुल्ने, सो रोमान्स सोमान्स मस्तीको बानी पनि त राख्नुपर्छ नि।
के गर्ने रविन्द्र भाइ, मलाई अलिकति समस्या छ।
म हुँदा हुँदै के समस्या? कुनै समस्या हुँदैन। भन्नुहोस् समस्या तपाईँ।
हेर न रविन्द्र भाइ, भन्दै लाजमर्दो कुरो, उनको नजिक गयो कि मेरो त नौनाडी गलेर आउँछ। एउटा उखान छ नि, हेर्दा ज्यान ठुलो, हिँड्न लायो खुट्टै लुलो भने जस्तो। चार्ज नै हुँदैन, ब्याट्री डाउनका डाउन।
अरे दाजु, एसिड हाल्ने ठाउँमा स्पिरिट हालेपछि डाउन मात्रै होइन, फ्युज नै उड्छ।
त्यही भएर रविन्द्र भाइ, म त चिरिप्प हानिदिने हो, लमतन्न सुत्दिने हो।
सोझी, अति सोझी। धन्न भाउजू सोझी भएर, नत्र तपाईँलाई उहिले दारू छोडिदिनुहोस्, म तपाईँलाई एउटा औषधि दिन्छु, तपाईँको प्रब्लम च्याट।
पक्का हो नि?
अरे डाक्टर रविन्द्र हुँदा हुँदै किन टेन्सन लिनुहुन्छ तपाईँ?
तपाईँ जानुस्, म साइलीको पसलमा दबाई लिएर आउँछु।
साइलीको पसल?
आज बेलुकीबाट फिल्म सुरु, डाइरेक्टर बाई रविन्द्र झा।
ल अहिले म लागेँ।
हस्। यसलाई कुन औषधि दिनु पर्यो? यसलाई दुधमा मिसाएर झ्याम्मै खाने। एक पटकमा एउटा मात्रै।
म भाउजू के भाउजू, मने दाईकी श्रीमती पसलवाली के?
अनि यति राति किन आउनु पर्यो?
मान्छे हेर्दा निकै बुद्धिमान जस्तो लाग्छ मलाई तपाईँहरू। बर्थिङ सेन्टर यानि कि मानिसले जीवन प्राप्त गर्ने ठाउँ। यो यसो हेर्दा मान्छेले जीवन प्राप्त गर्ने भन्दा पनि जीवन अन्त्य गर्ने ठाउँ जस्तो लाग्छ हैन? आर्यघाट हो यो।
हामीसँग घुस माग्ने?
हामी नेताहरू घुस माग्नलाई, बच्चा उल्टो बसेछ कि भनेर अल्ट्रासाउन्ड गर्नलाई।
पर्खनुहोस्, म अध्यक्षलाई फोन गर्छु।
अध्यक्षलाई भन्नुहोस् या प्रधानमन्त्रीलाई भन्नुहोस्, हामीलाई फरक पर्दैन।
हामी यो सरकारलाई व्यवस्थित र सुदृढ ढङ्गले चलाउनेछौँ।
खाना पाएपछि सब सङ्गठित भइहाल्छ नि भ्रष्टाचारीहरू।
हुँदा हुँदा बर्थिङ सेन्टरमा आएको पैसा समेत हजाम गर्ने।
मैले त हजारको नोट नदेखेको पनि 28 दिन भइसक्यो। हजारको नोटमा के को चित्र हुन्छ सर?